यर्मिया 29:11 पढ्नेछौँ हामी। अन्त मुख्य बाइबल छ भजन सङ्ग्रह 16:11, 29:11, 16:11। हवस् त हामी पढौँ यर्मिया 29:11। तपाईँले 13-14 सम्म लेखेर राख्नुहोस्, पछि तपाईँले पढ्नुहोस्। म 11 मात्रै पढ्छु ल। यहाँ नेपालीले के भन्नुभएको छ भने, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई। फेरि अर्को बाइबल, यो चाहिँ मुख्य बाइबल हो, भजन सङ्ग्रह 16:11 पद। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। कति मिठो कुरा है। यहाँनिर तिनवटा कुरा लुकिएको छ, त्यही कुरोदेखि केही कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु है ल। हवस् त हामी छौँ बाइबलको निम्ति सानो प्रार्थना गरौँ। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी फेरि पनि तपाईँको भवनभित्र छौँ, तपाईँको उपस्थितिमा छौँ, पवित्र आत्माको अगुवाईमा छौँ र तपाईँको पवित्र वचन हामी सुन्न लागेका छौँ प्रभु। धन्यवाद परमेश्वर पिता। आज त्यही वचन हाम्रो आत्माको लागि भोजन हो परमेश्वर पिता। अन्त त्यो वचनमा भएको हर प्रतिज्ञामा हामीलाई खडा हुनु तपाईँले सिकाउनुहोस्। शैतान दुष्ट आत्मा अन्धकारको शक्तिहरूलाई जित्ने शक्ति त्यहाँ नै छ परमेश्वर पिता। धन्यवाद परमेश्वर पिता। यहाँ हुने तपाईँको छोराछोरी सबैलाई फेरि पनि म तपाईँको हातमा अर्पण गर्छौँ। जुन वचन हामी सुन्न लागेका छौँ त्यो वचनको ज्ञान, उदेकका कुरा, अचम्मका कुरा जो हामीले बुझेको छैन सबै कुरा तपाईँले सिकाउनुहोस् र वचनको ज्ञान हामीलाई प्रशस्त मात्रामा दिनुहोस्, ताकि हामी अटल रहेर विश्वासयोग्य भएर हामी तपाईँको सेवकाईमा अगाडि बढ्न सकौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो जीवन, यो समय, हर वचन तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज मैले बाइबलको शीर्षक के दिएको छ भने, तपाईँको जीवनको लागि परमेश्वरको योजना। तपाईँको जीवनको लागि परमेश्वरको योजना। यहाँ यर्मियामा त के भन्नुभयो, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। यहाँ यस्तो भन्नुभएको छैन भने जुन योजना मैले बनाएको छु तिमीहरूले जानेका छौ भनेको होइन नि, तर कसले जानेको छ? परमेश्वरले, परमेश्वर पिताले जान्नुहुन्छ। तर हामी जान्दैनौँ। तर हामी के गर्ने? जुन योजना परमेश्वरमा छ त्यो योजनालाई हामीले अपनाउनु मात्र हो, स्वीकार्नु मात्र हो, होइन? उहाँले हाम्रो लागि तयारी गर्नुभएको योजनामा हामी हिँड्नु मात्र हो, होइन? अन्त त्यहाँदेखि हामीलाई जान्ने मौका परमेश्वरले दिनुहुन्छ। त्यो योजनामा के छ? अझै यहाँ परमेश्वरले के भन्नुभयो? आशा र भविष्य। आज मान्छेहरू आशा र त्यो भविष्यको लागि नै जिउनु भएको छ, होइन र? भोलि के गर्ने, भोलि के खाने, भोलि के हुने होला, भोलि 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 भोलि, होइन? आज भोलि क्रिस्चियनहरू धेरै छ यहाँनिर। हामी त आजको क्रिस्चियन हुनुपर्छ, होइन? अहिलेको क्रिस्चियन हुनुपर्छ। मुक्ति कहिले हो? भोलि हो? मुक्ति कहिले हो रे? अहिले हो। विश्वास पनि अहिले हो नि, थाहा छ? भोलि होइन, हो कि होइन? भोलि क्रिस्चियन नहुनु, अहिलेको क्रिस्चियन बन्नु। हामी तात्तिनुपर्छ हामी, हो कि होइन? आज त सबैलाई हेऱ्यो भोलिको क्रिस्चियन मात्रै छ, भोलिको लागि चिन्ता गरेर बसिरहेको छ। बाइबलले भन्छ भोलिको लागि चिन्ता नगर्नु, भोलिले नै तपाईँलाई के गर्छ अरे? चिन्ता गर्नुहुन्छ अरे। हेर न, वचनले होइन कति राम्रो भन्नुभएको छ। अन्त आज हाम्रो लागि आशा भनेको के हो? हाम्रो आशा नै प्रभु येशू हो, होइन? हो, संसारमा हामी छौँ, संसारमा धेरै कुराको आशा गर्छौँ हामी, तर पनि संसारको कुरा जति आशा गर्छ उति आशा मर्छ भन्छ नि है। The more you hope the more hopeless भन्छ है, होइन?
येशू बिनाको आशा तपाईमा छ भने त्यो आशा चाहिँ होपलेस हो, आशाहीन हो त्यो, हो कि होइन? सबै आशा कहाँ छ? येशू मात्र हाम्रो आशा हो, होइन? बाइबलले के भन्छ? महिमाको आशा भन्छ, महिमाको आशा। अघि यहाँ भाइ यहाँ बताउनु थियो नि, जिसस is coming सुन भनेको देख्दै है अघि अङ्ग्रेजीमा, होइन? के भन्नुभएको? येशू चाँडै आउँदै हुनुहुन्छ, होइन? अन्त यो कुरामा चाहिँ तपाईँ विश्वासले मात्र पुग्दैन, यहाँ के हुनु पर्यो? आशा पनि चाहिने। आशा, मेरो प्रभु आउँदै हुनुहुन्छ। किन आउँदै हुनुहुन्छ? किन आउँदै हुनुहुन्छ? तपाईँलाई लिनु, हो कि होइन? तपाईँ कसको हो? तपाईँ येशूको हो। एक दिन त्यो येशूले नै तपाईँलाई लिएर जानेछ, हो कि होइन? भन्नुहोस्, म येशूको हौँ भन्नु। संसारको हौँ होइन नि है? संसारमा मोज मजा गर्दै बस्ने हामी, त्यो हाम्रो आशा होइन, त्यो हाम्रो भविष्य होइन, हो कि होइन? आज हाम्रो आशा र भविष्य कहाँ छ? परमेश्वरमा छ। र परमेश्वरले भन्नुहुन्छन् मलाई थाहा छ। त्यो हाम्रो योजना, सबैमाथि परमेश्वरको योजना छ, हो कि होइन? अन्त त्यो योजनालाई चाहिँ अपनाउने काम हामी विश्वासले गर्नुपर्छ। होस् त, अर्को बाइबल हेर्नु हामी, भजन सङ्ग्रह 16:11, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। दोस्रो, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गटगट पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। हेर्नु त, पहिलो कुरा म यहाँदेखि के भन्नु चाहन्छु भने, तपाईँको लागि परमेश्वरको मार्ग छ। तपाईँको लागि के छ? परमेश्वरको मार्ग छ। त्यो नै परमेश्वरको योजना हो। योजना भन्दाखेरि तपाईँले सम्झिनुहोस्, एउटा मार्ग हो, जुन मार्ग तपाईँ हेर्नु पर्यो, होइन र? योजना भन्दाखेरि सबै आशिक मात्र होइन, काम मात्र होइन, धन सम्पत्ति मात्र होइन। योजना भन्ने कुरो के हो? मार्ग हो। It's a path, it's a road. जे भने हुन्छ तपाईँले, के हो? मार्ग। अन्त त्यो मार्गमा तपाईँ यसो उभिएर हेरिराख्नु भएन अब, होइन? तपाईँले के गर्नु पर्यो? मार्ग सुरु गर्नु पर्यो, पहिला चाल्नु पर्यो। हर पाइला पनि विश्वासको पाइला, होइन? यो चिनाको उखान छ नि है, 1000 माइल भएको यात्रालाई तपाईँले पहिलो पाइलाले नै सुरु गर्नुपर्छ भन्छ नि, होइन र? पहिलो पाइला, हाम्रो पहिलो पाइला हामीले चालिसके। कोही कोहीले दोस्रो पाइला चाल्दै होला, कोही कोहीले तेस्रो पाइला चाल्दै होला, होइन? तर पनि हामी के हुनु पर्यो? किप स्टेपिङ, हामी जानु पर्यो। त्यही मार्गमा हामी हिँडिराख्नु पर्यो। त्यो मार्गमा के छ? आशा र भविष्य, होइन? आशा र भविष्य। अन्त यो बाइबल भजन सङ्ग्रह 16:11 पहिलो कुरा मैले के भने,
तपाईँको लागि
तपाईँको लागि परमेश्वरको मार्ग छ। किनभने पहिलो बाइबलमा के भन्नुभएको छ माथिपट्टि, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। मतलब यो हो कि जीवनको मार्ग देखाइसक्नु भयो, हामी देखिसके। आज येशूलाई देख्ने हामी हौ नि, पहिला परमेश्वरलाई विश्वास गर्नेहरू। त्यतिखेर पवित्र आत्मा पनि होइन हो, के भन्नु, अभिषेक भएको थिएन। येशूलाई कसले देख्नु सकेको थिएन। येशूको छाया मात्र देखेर पनि उहाँहरूले येशूलाई विश्वास गरे, छाया देखेर पनि। आज हामी येशूको छाया मात्र होइन, येशूलाई डल्लै देखेको छौँ हामी, होइन र? देखेको छैन? क्रुसकाठमा हाम्रो लागि होइन बलि हुने, रगत बहाउने, हाम्रो लागि मर्दिने येशूलाई हामीले डल्लै देखेका छौँ, छाया मात्र होइन। आज ती येशूलाई हामीले अपनाएका छौँ, होइन? त्यो येशूलाई हामी देखेका छौँ। अन्त यहाँ तपाईँले मलाई जीवन देखाउनु भएको छ।
आज त्यो जीवन सबैकोमा छ। त्यो पनि कस्तो जीवन रे? कस्तो जीवन? प्रशस्त मात्राको जीवन, हैन? किन प्रशस्त मात्राको जीवन भएका हो? त्यही जीवनमा सबै कुरो छ, भरिपूर्ण छ। तपाईँले त्यो जीवन पायो भने तपाईँलाई अर्को जीवनै चाहिएन। हामीलाई अर्को जीवन चाहिन्छ र? प्रभु तपाईँले दिनुभएको जीवन पुगेन हो, फापेन हो, होइन? है, म आफै अर्कै जीवन खोज्नु छ र यहाँ अर्को जीवन खोज्नेहरू विश्वासै भएर पनि आफ्नो आफ्नो जीवन बनाउँदै है, तर पनि छ विश्वासीहरूमा। किन थाहा छ? वचन राम्रो नजानेको कारणले हाम्रो लागि परमेश्वरले तयार गर्नुभएको मार्गमा हिँड्न नजान्ने विश्वासीहरूले अर्को मार्ग अपनाउनु कोसिस गर्छ। अन्त उनीहरू के हुन्छ? लस्ट, हराउँछ। In the middle of nowhere. कहाँ हराउँछ? हराउँछ। तपाईँ कहिले कहिले जाँदा जाँदै हे अल्मलेर ला म कहाँ पुगेँ भएको छ? म एकै भएको छु नि त्यो। हो, जाँदा जाँदै नि हे अल्मलेर ला बाटो त हेरिआएछ, यो बाटो कहाँ जान्छ, यता कहाँ जाने हो, एकछिन अल्मलेको हे। अन्त त्यो मैले के भने, के गरेँ, अलिक माथि त्यो पुल हुन्छ नि हे, पुलमाथि चढेर यसो हेरेँ उता यता, बल्ल रस्ता थमाउनु जाने मैले, ओ म त यहाँ पुगेको रहेछु भनेर भएको छ। मलाई भएको छ एकखेप त्यो हे, कहाँ पुगेको जस्तो हे। आज विश्वासीहरू कहिले कहिले त्यस्तै हुन्छ होइन? जाँदा जाँदै हे म कहाँ जाँदैछु होइन, म कहाँ पुगेँ, ए म त पुगिसकेँ कि भनेर भ्यात्तै बसेर त्यहीँ बस्ने पनि हुन्छ कोही कोहीहरू। हाम्रो यात्रा अन्त भएको छैन, होइन? हामी सुरु गरे हो, हामी बिचमा होला, होइन, पुग्नु आँटेको होला, तर सबै चाहिँ के हुनुपर्छ? पुग्नै पर्छ। अब राखिदिनुहोस्, तपाईँ यहाँदेखि पतुनाम जान्छ होइन, तपाईँको यात्रा मार्ग सुरु भयो, जाँदा जाँदै तपाईँ हो आधी बाटो होला, पुग्नु आँटेको होला, तर तपाईँको योजना के हो? पतुनाम। त्यहाँ त तपाईँ पुग्नै पर्छ होइन, तपाईँ त पुग्नै पर्छ। तर पनि यो यहाँ म पुग्नु चाहन्छु भनेर आफ्नै बाटो मार्ग तयार गर्नु पनि भएन अब, होइन? उहाँले तयार गर्नुभएको मार्ग तपाईँ हिँड्नु पर्यो। आज हेरौँ इजरायली जातिहरूलाई त्यो मिस्र देशदेखि उहाँ खाना लिएर जानु पुरा टाढा 40 वर्षको बाटो हो र त्यो होइन, त्यो छोटो बाटो हो। तर पनि परमेश्वरले हेरौँ त त्यहाँदेखि उहाँ खाना 40 वर्ष लगाएर हिँड्नु लगायो हेरौँ त, किन? त्यो हो उहाँको योजना। तर आज हामी के गर्छौँ थाहा छ? ए पतुनाम त परमेश्वरले त यो बाटो देखायो होइन, म त यस्तो छोटो बाटो जान्छु भन्नेहरू हुन्छ है। चलाक क्रिस्चियन हो है, पुरा चलाक होइन, माउभन्दा चल्ला बाटो। आज प्रभु यीशुलाई हेर्नुहोस् त, उहाँले पिताले उहाँले यो संसारमा पठाउनु भयो, तर पनि प्रभु यीशु आफै चलाकीले केही कुरा गरेन, आज बाइबलमा छ, यीशु आफैले उसको चलाकले, उसको दिमागले होइन, परमेश्वरले पिताले नभनेको कुरा गरेको के छ? केही छैन। उहाँले जे गर्नुभयो होइन, पिताले बताएको, सिकाएको, भनेको मात्र उसले गर्नुभयो। अन्त उहाँ के हुनुभयो? महिमित। परमेश्वरले उहाँलाई उच्च, यतिसम्म उच्च। आज उहाँको पद कस्तो पद हो कसलाई थाहा छैन, तर एक दिन संसार आउँदाखेरि थाहा हुन्छ होइन। आज तपाईँले आर्मीमा हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, उहाँ कुन पदमा हो भने ताराहरू एउटा तारा, दुईवटा तारा, तिनवटा तारा होइन, त्यसलाई हेरेर हामी हो यो चाहिँ के रहेछ भनेर भन्नु जान्दैनौँ, सक्छौँ हामी होइन पदहरूलाई। तर आज यीशुलाई परमेश्वर यतिसम्म उच्चमा राख्नुभएको छ, कतिसम्म उच्च कसलाई थाहा छैन, कसलाई थाहा छ? हामीलाई मात्र, हामी विश्वासीलाई मात्र। किन थाहा छ? उहाँ जहाँ हुनुहुन्छ हामी पनि त्यहीँ छ। तपाईँलाई थाहा हुनुपर्छ आज यीशु प्रभु कहाँ हुनुहुन्छ।
होइन? कति उच्चमा हुनुहुन्छ, अन्त तपाईँ कहाँ छ? आज कहिले कहिले विश्वासी त्यो जान्दैन, संसारमा त्यो अलिकति पाएको कुरामा के भएको हुन्छ, ल म त भएँ नि पुरा केही न केही। संसारमा तपाईँ घमण्ड बनाउने कुरा केही छैन, तर गर्दैन र संसारले गर्छ। तर पनि हामी होसियार हुनुपर्छ, होइन? किनभने तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। जीवनको मार्ग, जीवन मात्र होइन नि, जीवनको मार्ग। आज विश्वासीले त्यो जीवनको मार्गलाई बुझ्दैन हो, जीवन मात्रै बुझ्छ हो। मैले त येशूले दिएको जीवन पाएको, अनन्त जीवन, प्रशस्त मात्राको जीवन होइन पाएँ मैले। अन्त के गरेको हुन्छ? बसिरहेको हुन्छ, सुतिरहेको, संसारमा भुलिरहेको हुन्छ। जीवन मात्र होइन, के हो? जीवनको मार्ग होइन। मतलब जो जीवन परमेश्वरले तपाईँलाई दिनुभयो त्यो जीवनमा के छ? मार्ग छ। त्यो तपाईँले हिँड्नु पर्यो, तपाईँ हिँड्नु पर्यो। नभन्नुहोस् मैले अनन्त जीवन पाएका छौँ, होइन, प्रशस्त मात्राको जीवन पाएका छौँ भनेर बसिराख्नु होइन। आज त्यो जीवनको मार्ग तपाईँ आफै हिँड्नुपर्छ। तपाईँलाई देखाइसक्नु भएको छ। बुझ्नुभयो? आज धेरै विश्वासीहरू मुक्ति पाएर खुसी छ। हो, हामी मुक्ति पाएर हामी खुसी छौँ, होइन? किनभने हामी नर्क त जानु पर्दैन, होइन, सिधै। तर पनि आफ्नो मार्ग चाहिँ आफै के हुनु पर्यो? यो संसारमा तिमी जीवित भएको दिनसम्म तपाईँ के हुनु पर्यो? हिँड्नु पर्यो त्यो मार्ग चाहिँ दिनदिनै, होइन? अन्त हामी हिँडेको भन्दा अङ्ग्रेजीले के हो? मार्चिङ भन्छ नि, मार्चिङ। मार्चिङ भनेको के हो? भले यो धेरै जस्तो यो आर्मीहरू होइन, आर्मीहरू वकिङ भन्दैन नि, उनीहरू त मार्चिङ भन्छ नि उनीहरू हिँडेकोलाई त। के भन्छ बर्माले त्यसलाई? The marching गरेको है, के भन्छ बर्माले? बर्मा भाषा पनि भुल्यो। टाँसी बिसाउटाले, टाँसी बिसाउटाले। अन्त उनीहरूले जे गर्यो एकै नाश हुन्छ है क्या त, होइन? उनीहरू हिँड्दाखेरि पनि अब राखिदिनुहोस् न, यसो हिँडेको छ, सबै यसो हिँडेको हुन्छ, होइन? उनीहरूको हिँडाइलाई हेर्नुहोस् त, एकै नाश भएको हुन्छ है। खुट्टा उचालेको हेर्नुहोस्, राखेको हेर्नुहोस्, यसो गरेको हेर्नुहोस्, होइन? हो कि होइन? सिर्फ वकिङ मात्र होइन नि है, त्यसलाई भन्छ मार्चिङ। बुझ्नुभयो? बर्माले के भन्छ त्यसलाई? कहीँनिर म अहिले मार्चिङ हो भाले मात्रै प्योर हो जस्तै एकै नाच है क्या त। आज हामी पनि हिँडेको भनेको त्यसरी हिँड्नुपर्छ। हामी एकै नाच भएर, होइन? अहिले त हाम्रो विश्वासहरू कस्तो छ? ए त्योभन्दा म पहिला है हिँड्ने, दौडिने मात्रै छ अब, होइन? कोही कोही हात यसो भएको, कोही कोही यता भएको हुन्छ, खुट्टा कहाँ पुगेको हुन्छ, छैन मार्चिङ भनेको कुरा, होइन? हामी त येशूको पछि त्यसो लाग्नुपर्छ हामी, होइन? येशू पछिको फलो गरेको थियो, हामी उहाँको पछि लागेका हौँ। हामी सबैले कसको पाइलामाथि राखेका छौँ? येशूकै पाइलामाथि हामी टेकेका हो त, किन फरक भएका हौँ? आज रकीले येशूको पाइलामा होइन राखेर ऊ हिँड्दैछ, म पनि त्यही पाइलामा राखेर हिँड्दैछु भने हाम्रो हिँडाइ एकै हुँदैन र, होइन? किन येशूले के अरे त्यो अमरको लागि एउटै पाइला, मेरो लागि एउटै पाइला, होइन? एउटै एउटै पाइला राखेको छ र? छैन नि। छमा त पावलले के किन यस्तो भन्थ्यो? मैले जसको अनुकरण गरेँ तिमीले पनि मेरो अनुकरण गर, होइन? मैले येशूको अनुकरण गरेको कारणले तिमीले पनि मेरो अनुकरण गर भन्छ नि क्या त, होइन? येशू पावल स्वयं होइन येशूको पाइलामा हिँड्नुभयो, त्यस कारणले तिमीले पनि मेरो पछि लाग भनेको त्यो हो। जबसम्म हामी येशूलाई पछ्याउँदैनौँ, येशूको पाइलामा हेर्दैनौँ, तपाईँलाई पछ्याउने कोही हुँदैन। बुझ्नुभयो? तपाईँको परिवार नै हुँदैन, तपाईँको साथी पनि हुँदैन, तपाईँको श्रीमान श्रीमती पनि हुँदैन। किन? तपाईँको हिँडाइ त हाँस जस्तो हिँडिरहेको होला, पछिदेखि अरूले हाँसिरहेको होला, गिल्ला गरिरहेको होला, यो त कस्तो हिँडेको विश्वास भएर पनि।
विश्वासीको हिँडाइ त के हुनुपर्छ? एकै नास माछिङ भन्छ त्यसलाई, होइन? मिलाएर हामी हेर्नुपर्छ। जुन मार्ग परमेश्वरले हाम्रो लागि तयार गर्नुभयो त्यो मार्गमा हामी के गर्ने? हिँड्ने। भन्नुहोस्, जीवनको मार्ग। सिर्फ जीवन मात्र होइन नि, तपाईँलाई परमेश्वरले जीवन मात्र दिएको होइन, जीवन साथसाथै के छ? मार्ग पनि छ, होइन? बाटो र सत्य जीवन म नै हुँ भन्नुभएको छ, होइन? सत्य जो प्रभुको वचन, होइन? जीवन जो परमेश्वरले दिएको जीवन, अन्त अझै एउटा कुरा के हो? मार्ग। हेर्नु त, हो हामीमा जीवन छ, जुन जीवन हामी प्रभुको वचन सुनेर पाएका हौँ। अब चाहिँ वचन सुनेर पाएको जीवनमा हामी के हुनु पर्यो? हिँड्नु पर्यो। त्यसलाई भन्छ मार्ग, होइन? तर धेरै विश्वासीहरू जीवन पाएको छ, सत्यमा पनि छ, पढिरहेको छ, सुनिरहेको छ, तर हिँड्नु चाहिँ छैन। अब खोइ मार्ग कहाँ गयो? तिनवटा कुरा कहिले नभुल्नु, जीवन, सत्य, मार्ग, होइन? जीवन पाउनु सजिलो छ, होइन? सत्य सुन्नु, सत्य पढ्नु, प्रभुको वचनमा उति गर्नु त्यो पनि हुन्छ, तर मार्गमा हिँड्नु चाहिँ गाह्रो छ, धेरै गाह्रो छ, होइन? तर पनि त्यो मार्ग कसले गर्नुभएका हौँ? परमेश्वरले हामीलाई देखाउनु भएका हौँ। देखिसकेको छ? जीवनको मार्ग देखिसकेको छ? देख्ने यसो हात उठाउनुहोस् न, कसले देख्यो? देखिसकेको छ? जीवनको मार्ग देखेको छैन? त्यसो भए कसरी हेर्ने? कसरी हेर्ने? येशूको पाइलाहरू देख्यौ? देख्यौ येशूको पाइलाहरू? हामी देख्नुपर्छ नि येशूको पाइलाहरू, होइन? येशूलाई देख्नुपर्छ, येशूलाई पछाउनुपर्छ, उहाँको पाइलाहरूमा हिँड्नुपर्छ, होइन? जीवनको मार्गलाई हामी देख्नुपर्छ। नदेखी त तपाईँ कसरी तपाईँको येशूलाई पछाउने, होइन? आज सारा संसारलाई हेर्नुहोस् त, परमेश्वरले सृष्टि गर्नुभएको संसार कहाँनिर चाहिँ घटी कमी भएको छ? कहीँ पनि छैन, होइन? अन्त त्यस कारणले परमेश्वरले जे कुरा बनाउनु भयो पछि के भन्छ? असल, होइन? जे बनाउनु भयो असल, 5 दिनसम्म, होइन? अन्त 6 दिनमा जब मानिसलाई नै बनाउनु भयो अझै असल, अझै राम्रो, होइन? आज परमेश्वरले बनाएको सृष्टिलाई हेर्नु कहीँ पनि घटी कमी छैन, होइन? अन्त हामी पनि येशूको लागि सम्पूर्ण रीतिले हामी उहाँलाई हामी पछाउनुपर्छ। भजन सङ्ग्रह 130:8 म पढ्छु। 138 परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। अब अभिप्राय, होइन? मतलब परमेश्वरको योजना भन्ने नै हुन्छ, थाहा छ? पहिल्यैदेखि तयार गर्नुभएको योजना हो। यहाँ त अभिप्राय भन्नुभएको छ। अन्त के भन्नु? पुरा गर्नु हुनेछ। जुन मार्ग, होइन, तपाईँको लागि प्रभुले तयार गर्नुभयो जीवनको मार्ग, उहाँले नै त्यो के गर्नुहुन्छ? पुरा गर्नुहुनेछ। तपाईँको घृणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ। तपाईँका हातको रचना, तपाईँको हातको रचनालाई नत्याग्नुहोस्। परमेश्वरको हातले रच्नु भएको कुरा परमेश्वरले कहिल्यै त्याग्दैन। आज यहाँ हाम्रो स्टुडेन्टहरू छ, केटाकेटीहरू है, उनीहरूलाई केही कागजहरू दियो भने बनाउँछ, उनीहरूले बनाउँछ, त्यसलाई किसिम बनाउँछ है। बनाएर उनीहरूले के गर्छ थाहा छ? राख्छ, कहिले फ्याँक्दैन। आफूले बनाएको हो नि, होइन? आफूले बनाएको हो। अरूलाई राम्रो लागोस् नलागोस् don't care, उनीहरूले के गर्छ? राख्छ, त्यसले झुन्डाउँछ, त्यहाँ टाँस्छ। हेर, आज परमेश्वरको हातले बनाएको योजनाहरू परमेश्वर कहिले पनि तुच्छ ठान्दैन, होइन? अन्त यहाँ के भन्नुभयो? तपाईँको हातको रचनालाई नत्याग्नुहोस्। हामीलाई नि कसले बनाएको? परमेश्वरले बनाएका हो।
तपाईँलाई परमेश्वरले बनाएका हौ भने आज परमेश्वर तपाईँलाई त्याग्नुहुन्छ र? तर त्याग्ने को हो? तपाईँ नै हो। सारा संसारको मानिसहरूलाई परमेश्वरले नै रच्नु भएको हो, बनाउनु भएको हो। परमेश्वरले कहिल्यै त्याग्दैन, होइन? त्यो नत्याग्नुको निम्ति नै हामी पापी भएर पनि प्रभु येशूलाई पठाउनु भएको हो त, होइन र? तर त्याग्ने को हो? मानिस हो। हामी हौँ त्याग्ने। हामी कति वर्ष येशूलाई त्यागेर आएका हौँ, होइन? बल्ल त हामी येशूलाई विश्वास गरेका हौँ। कति वर्ष भएर हौँ हामी येशूलाई विश्वास गर्ने? 10 वर्ष पुरा नभएकोहरू छ, 5 वर्ष पुरा नभएको छ, भर्खर भर्खर प्रभुलाई विश्वास गरेका हौँ। तर कति वर्ष चाहिँ हामी उहाँलाई के गरे? त्यागे। किन थाहा छ? मलाई बनाउने परमेश्वर रहेछ भन्ने कुरा नबुझेको कारणले हो। अन्त परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता पनि हुनुहुन्छ र उहाँमा हाम्रो योजना छ। त्यो चाहिँ के हो? जीवनको मार्ग। अन्त त्यही जीवनको मार्गमा हामी के हुनु पर्यो? हेर्नु पर्यो। तेस्रो कुरो पनि त्यही बाइबल पदमा छ, त्यो 11 बाइबल पदमा है, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। अन्त अर्को चाहिँ के हो? तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। दोस्रो कुरो चाहिँ के हो भने गड्स प्रेजेन्स विथ you, तपाईँसँग भएको परमेश्वरको उपस्थिति। अन्त म भन्नु चाहन्छु आज तपाईँमा के छ? परमेश्वरको उपस्थिति छ। पहिलो कुरा चाहिँ मैले के भने, तपाईँमा के छ अरे? मार्ग, जीवनको मार्ग। दोस्रो कुरो तपाईँमा के छ? परमेश्वरको उपस्थिति। आज तपाईँ जुन मार्ग परमेश्वरले तपाईँको लागि बनाउनु भयो, तपाईँले जान्दछौँ भनेन, तर भन्नुभयो कि मैले जान्दछु भन्नुभयो परमेश्वरले, हो कि होइन? होइन, उसले जान्नुहुन्छ, थाहा छ? अन्त त्यस कारणले उहाँले हामीलाई होइन हिँड्नु लगाएको मार्गमा हामी हिँड्नु सक्दैनौँ र? के डराउनु पर्यो र? ए के हुन्छ कि, अगाडि के छ कि? किनभने बाइबलमै भन्नुभयो तपाईँहरूको नोक्सानीको निम्ति होइन भनेको छ, हो कि होइन? परमेश्वरको मार्गमा नोक्सान छैन, आफ्नै जीवनमा मात्रै नोक्सान हुन्छ नि। आज मान्छेहरूले होइन नोक्सान के कारणले? आफ्नै कारणले भएका हौँ, होइन? कति नोक्सान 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 भएर हाम्रो जीवन हामीले बिताएका छौँ। तर प्रभुको मार्गमा हिँड्नुहोस् न, तपाईँ त्यहाँ केही नोक्सान छैन। अझै के छ अरे? उन्नति। पाउनु चाहन्न उन्नति? त्यो आफ्नै उन्नति होइन नि, त्यो उन्नति कहाँ छ? सबै परमेश्वरको मार्गमा मात्र छ, हो कि होइन? अन्त दोस्रो कुरो के भन्नुभयो? तपाईँसँग परमेश्वरको उपस्थिति छ। अझै के छ? मतलब जुन मार्ग तपाईँ जाँदै हुनुहुन्छ साथसाथै उहाँ पनि तपाईँ साथसाथै के हुनुहुन्छ? जानुहुन्छ भनेका हो। जब त्यो इजरायल जातिहरूलाई होइन परमेश्वरले त्यो मिश्र देशले निकालेर आउनुभयो खानान देशमा लिएर आउनुको लागि, त्यतिखेर परमेश्वर साथसाथै थिएन र? थियो, परमेश्वर साथसाथै थियो। त्यस कारणले कति अचम्म कुराहरू होइन, खाना थिएन, परमेश्वर आकाशदेखि खानाहरू झारिदिनु भयो होइन। यस्तो डरलाग्दो सर्पहरू भएका थियौँ, त्यसलाई परमेश्वरले नै होइन नाश गर्नुभयो, मानाहरू झराएर होइन खिलाउनु भयो, पानी झन् ढुङ्गादेखि पानी निकालेर होइन, अन्त त्यो समुद्र लाल समुद्रलाई दुई फ्याक गरेर दोहोऱ्याउनु भयो। हिँड्दाखेरि पनि ओ त्यो के अरे राति पनि त्यो बादलले होइन उहाँलाई ढाकेर यात्रामा परमेश्वर साथसाथै हिँड्नुभएको हो। तर पनि हेर्नु त इजरायली जातिहरू कति कठिन जातिहरू थियो होइन, अआज्ञाकारी जातिहरू। अन्त उनीहरू सबै के भयो थाहा छ? त्यो मरुभूमि नै नाश भएका हो। उहाँदेखि जन्मेका नयाँ वंशहरू मात्र त्यो खानान देशमा प्रवेश गरेका हौँ, बाँकी सबै त्यहाँ मर्नुभएका हौँ। आज हामीलाई पनि परमेश्वरले जुन मार्ग उहाँले तयार गर्नुभयो त्यो मार्गमा उहाँले नै हामीलाई के गरेको छ? साथ दिनुभएको छ। हामी किन डराउने होइन? किन डराउने हामी? हामी त आँखा चिम गरेर पनि हामी के हुनुपर्छ? हिँड्नुपर्छ हामी, होइन? डोरिनुपर्छ हामी। किन यहाँ के भन्छ? तपाईँको उपस्थिति होइन, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गटगट पार्नुहुन्छ। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ गटगट पार्ने आनन्द पनि छ। यस्तो आनन्द तपाईँलाई गटगट पार्ने। कहिले तपाईँ प्यासी हुँदा होइन, पुरा प्यास लाग्दा चिसो पानी खानुभयो भने गर्दै खान्छ? खाएको छ र? घट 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 पारेर है, कसले लुटेर खाला जतिकै, होइन? अन्त हामी के हुन्छ? प्यास मर्छ हामी, होइन? आनन्द हुन्छौँ हामीहरू त। आज परमेश्वरले होइन उहाँको उपस्थितिमा हामीलाई त्यसो गर्नुहुन्छ। अन्त त्यस कारणले परमेश्वर हामी साथ भएको कारणले हामी केही कुरा डर मान्नु पर्दैन। परमेश्वरले हामीसँग होइन व्यक्तिगत रूपमा उहाँको उपस्थितिको आनन्द लिनु सकौँ भनेर मुक्तिको योजनाको लागि प्रबन्ध पनि गर्नुभएका हो। आज त्यो आनन्दमा रमाउनुहोस् न, होइन? त्यहाँ मजा इन्जोय हिज प्लेसर पनि भन्छ त्यसलाई। उहाँको आनन्दमा तपाईँ रमाउनुहोस्, होइन? रमाउनुहोस्। आज हामी उहाँको आनन्दमा रमाउनु जान्नुपर्छ हामी, हो कि होइन? उहाँको आनन्द, उहाँको खुसीमा। आज परमेश्वर साँचो खुसी कहाँ छ र? सब परमेश्वरमा त छ, होइन र? होइन, कहाँ पाउँछौँ हामी साँचो खुसी, साँचो आनन्द? अब आउनुहोस् अन्त, हेर्नुहोस् अन्तमा यहाँ के भन्नुभएको छ भने, अरू बाइबल पढ्नु पनि तपाईँले लेखेर राख्नु, यूहन्ना 16:17 तपाईँले लेखेर राख्नु, म पढ्दिनँ ल, म 3 जान्छु। अब आउनुभयो त्यही बाइबल पदमा, भजन सङ्ग्रह 16:11 अन्तमा के भन्नुभएको छ? तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। के हो अनन्त आनन्द? एभरलास्टिङ प्लेसर भन्छ, एभरलास्टिङ जोय। यस्तो आनन्द कहिले नसक्ने, कहिले नसक्ने। आज हामीले त्यस्तो खुसी पाएको छ यो संसारमा। साल जे जसले तपाईँलाई सालभरि खुसी गर्नुभयो छ र त्यस्तो चाहिँ त बताउनुहोस् त, म पनि किन्नु पर्यो, होइन? नयाँ मोबाइल सालमा एकखेप हामी किन्छौँ, त्यो पनि एकछिन त रमाउँछौँ हामी, 2-3 महिना, होइन? सालभरि पनि रमाउँदैन है, अर्को फेरि आशा गर्छौँ ए नयाँ कहिले निस्किन्छ फेरि भनेर। आज संसारमा यस्तो चिज छैन तपाईँलाई सधैँ आनन्द तुलाउनु सक्ने, छ र? छैन। तर आज हेर परमेश्वरले के भन्नुभयो? तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ, एभरलास्टिङ जोय, एभरलास्टिङ प्लेसर। कहाँ रे? उहाँको दाहिने बाहुलीमा। उहाँको दाहिने बाहुलीमा को छ? येशू। अन्त येशू साथसाथै को छ? हामी छौँ, हामी छौँ। अन्त हामी त सधैँ होइन अनन्त आनन्दले हामी सधैँ आनन्दित हुने हौँ, हामी खुसी हुने हौँ। विश्वासीहरू पनि निचे परेर हो, निराश भएर रुएर बस्ने जीवन आज हामीमा छैन। तपाईँ येशूलाई प्रेम गर्छौँ भने खुसी भएर बस्नुहोस्। आज हाम्रो छोराछोरीलाई सधैँ खुसी भएको होइन हामी देख्न चाहन्छौँ। आज परमेश्वर पनि त्यस्तै हो। तपाईँ निराश भएको, तपाईँ होइन दुखित भएको, रुएको उहाँले देख्नु चाहन्न। हो, हामी उहाँको सेवा गर्दाखेरि दुःख कष्टहरू हामी सर्छौँ होला, होइन, त्यो पनि उहाँको अनुमतिमा। तर त्यतिखेर पनि हामीमा के हुन्छ? आनन्द नै हुन्छ, आनन्द नै हुन्छ, हो कि होइन? अन्त त्यो आनन्दमा हामी के हुनु पर्यो? रहनु पर्यो, हामी त्यहाँ प्रवेश गर्नु पर्यो। परमेश्वरले कहिले कहिले हामीलाई हो दुःख र निराशको जीवनमा पनि हामीलाई डोराउँछन्, तर पनि फेरि त्यो सकेपछि के आउँछ? आनन्द नै आउँछ। थाहा छ? आनन्द नै आउँछ। सधैँ हाम्रो अगाडि परमेश्वरको आनन्द नै छ। किनभने एक दिन हामी त्यो आनन्दमा नै हामी के हुन्छ? आनन्द आनन्द हामी रहन्छौँ हामी सधैँ सधैँ। अन्त भन्नुहोस्, तपाईँ सधैँ खुसी हुनुहोस् भन्नुहोस् त अर्को छेउलाई। अर्को दिन निराश भएर देख्यो भने हिकाउनु ल, न्याम्मै दिन जुन दिन तपाईँ बाहिर देख्छ होइन, अफसोस भएको दिन उसलाई चाहिँ तपाईँले भन्नु फेरि, मैले भने होइन सधैँ खुसी हुनु, हामी सधैँ खुसी हुनु सक्दैनौँ र? सक्छौँ, हो कि होइन? किन सक्छौँ हामी? बाइबलले के भन्नुभएको छ? किन सक्छौँ? बाइबलले के भन्नुभयो? तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आज त्यो अनन्त आनन्द कसले पाएका छौँ? हामीले पाएका छौँ, हो कि होइन? यूहन्ना 14:2-3 म पढेर अन्त गर्नु चाहन्छु होइन। मेरो पिताको घरमा बस्ने ठाउँ धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूका निम्ति ठाउँ तयार पार्नु म गइरहेको छु। अहिले अनि आएर गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। आज त्यो आनन्दमा एक दिन हामी के गर्छौँ? प्रवेश गर्छौँ हामी। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।